आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत यो निजामती सेवा विधेयक जुन समितिमा छ, त्यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक पनि अहिले अख्तियारमा अड्किरहेको छ। त्यस्तै सरकारको काम र नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीति लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना नेता, सांसद पनि हुनुहुन्छ र राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि हुनुहुन्छ हृदयराम थानी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् धन्यवाद। त्यति
एकदम सिधै विषयवस्तुमा प्रवेश गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जुन विधेयकको मस्यौदा त्यहाँ तयार हुँदैछ, त्यसको उपसमितिको संयोजक तपाईँ हुनुहुन्थ्यो। तपाईँले त्यो प्रतिवेदन आफ्नो मूल समितिमा बुझाइसक्नुभयो, तर त्यो तपाईँले एउटा शब्द प्रयोग गर्दाखेरि नोकझोक पनि चलेको थियो समितिमा। त्यो विधेयक अहिले आइसियुमा छ, तपाईँको भाषामा आइसियुमा छ।
मेरो भाषामा आइसियुमा।
त्यो बौरिन्छ कि अब भेन्टिलेटरतिर जाने भयो त्यो
त्यो मुख्य कुरा तपाईँले वास्तवमा अहिलेको सन्दर्भमा अत्यन्त जटिल प्रश्न पनि हो। यो के गरेको छ भने तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075को सर्वेक्षणमा कहाँ कति भ्रष्टाचार भएको छ भन्ने कुरामा तपाईँको 30% भ्रष्टाचार नीतिगत निर्णयमै भएको रहेछ। र यो ऐन रोकिन अहिले यो विधेयक रोकिनाको कारण पनि के भने नीतिगत निर्णय यो भित्र परेको छ। सर्वसाधारणलाई र संस्थालाई मात्रै फाइदा हुने कुरा नीतिगत निर्णय हुन सक्दैन भनेपछि यो विधेयकलाई सुरुकै दिनदेखि म तपाईँलाई भन्छु, मैले पौष 4 गतेको दिन मैले यसलाई बुझाएको थिएँ। बुझाउँदाखेरि मैले के भनेको थिएँ भने सभापति खुट्टो दह्रो बनाउनु पर्यो, यस्ता विधेयकहरू आउँदाखेरि धेरै डिस्टर्बहरू हुन्छ र मैले इन्डिकेसन गरेको थिएँ सरकार पछि ल्याउन चाहँदैन भन्ने कुरा पनि हो। मैले पनि पहिला राज्य व्यवस्था समितिको सभापति ल दुईचोटि हुँदा मैले यस्ता विधेयकमा मैले झेलेको पनि थिएँ। त्यही भएर मैले उहाँलाई यो विधेयकलाई अलिकति हामीले ल्याउनुपर्छ भन्ने कुरामा मैले गरेका थिएँ। र तपाईँलाई आज म एउटा कुरा भन्छु, तपाईँले मलाई भन्नुभयो, मैले 4 गते बुझाउँदाखेरि मैले गाईगुई त्यहाँ सुनेको थिएँ, भोलि बिहान 5 गते चिया खाने काहीँ बोलाइया छ भन्ने कुरा मैले सुनेको थिएँ
सभापतिलाई
सत्तापक्षका सांसदहरूलाई
समितिमा रहेका।
रहेकालाई त्यो पनि सुनेको थिएँ मैले, त्यो पनि इन्डिकेसन गरेर गरेको थिएँ। मलाई खबर थियो चिया खाने कुरा पनि थियो। मैले भने चिया खाने कुरालाई तपाईँले त मलाई भन्नुभयो, मैले गिरिजाबाबुको पालामा पनि यस्तो ऐन त मैले बनाएको हो, 59मा मै सभापति भएर बनाएको त अख्तियार भ्रष्टाचारको, र यस्तो ऐन बनाउँदाखेरि चिया खान जाने कुरा मबाट सम्भव।
अझ 59को त्यो ऐन बनाउँदा चाखलाग्दो विषय त के थियो भने हामी पनि त्यहाँ समितिमा जान्थ्यौँ रिपोर्टिङको क्रममा, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्लेहरू त्यही समितिको सदस्य हुनुहुन्थ्यो,
अनि होइन यस्तो थियो, चिरञ्जीवीजी कार्यवाहक सभापति भएर आउनु भएको थियो, खुम्बाजी गृहमन्त्री भएकोले स्वतः सभापति हुनुहुन्थ्यो।
पदेन हुनुहुन्थ्यो।
त्यो भएर उहाँहरूले विधेयक पेस गरेको थाहा थियो होला, धेरै कुरा थाहा थियो, धेरै कुराको कुरा छलफल भएको, तर आयो कसैले काहीँ बोलाएन।
हो त, रोक्न त सक्थे नि त उनीहरूले,
तर यो चाहिँ उनीहरू रोक्न चाहेको भए रोकिन्थ्यो, तर अहिलेको जस्तो ताल भएन।
चाहेको भए रोकिन्थ्यो नि त।
उहाँहरूले जे होस् उहाँहरूको परिस्थिति आफ्नो रह्यो, तर त्यो विधेयकलाई अहिले के गरियो भने विधेयक आउनै नदिएर समितिमा उपसमितिले समितिमा पेस गर्न बित्तिकै यो विधेयकलाई कुनै पनि हातमा रोक्नुपर्छ भन्ने प्रपञ्चको सुरुवात भयो।
त्यही विधेयकले उहाँहरूलाई चाहिँ खाइदियो।
त्यसैले मैले केही दिनपछि यो विधेयकलाई मैले बुझिसकेँ, तिमीहरूलाई आइसियुमा पठाएँ भने। अख्तियारले 75मा भन्छ, सर्वेक्षणमा के भन्छ भनेपछि 30% भ्रष्टाचार यहाँ भएको छ। म तपाईँलाई भन्न चाहन्छु रोहितजी, 30% भ्रष्टाचार नहुने पनि अरू भ्रष्टाचार पनि नहेरे भयो त। त्यसो भए आफूलाई आउने भ्रष्टाचार नलाग्ने नीतिगत निर्णय भनेको त तपाईँको के भने यहाँ तपाईँको महान्यायाधीशले गर्ने काम क्याबिनेटले गर्ने, सचिवले गर्ने काम क्याबिनेटले गर्ने, मन्त्रीले गर्ने काम क्याबिनेटभित्र जाने, र क्याबिनेटमा गरेको निर्णयमा क्याबिनेटमा निर्णय गर्नेहरू नजाने, तर टिप्पणी उठाउनेहरू कहाँ जाने, सिधै जेल जाने परिस्थितिको तयारी त छ नि। यसै कारणले मैले यसलाई अहिले पनि म भन्छु यो आउनुपर्छ, कुनै पनि हातमा आउनुपर्छ।
तपाईँलाई त्यो चिया खाना जुन बोलाइयो नि, तपाईँले प्रतिवेदन बुझाएपछि तपाईँ चिया खान जानुभयो,
म चिया खान आउन्न भनेर मैले त्यही दिनै भने, अरू पनि जानु सक्नु भएन, जानु भएन।
अरू अरू जानुभयो, तपाईँले रोकिदिनु भयो?
मैले रोकेँ होइन, के कारण मलाई थाहा छैन।
कसले बोलाएको भनिदिनुहुन्छ?
अब बुझिहाल्नु भयो नि कसले बोलाउँछ, यो सम्बन्धित विधेयक कहाँ छ, त्यहीँबाट चिया खाने आएको थियो भन्ने सुनेको थिएँ, मलाई पनि खबर थियो।
तपाईँले यो चाहिँ जानी बुझिकन अहिलेको प्रधानमन्त्री केपी ओलीजी र तपाईँकै पार्टी सभापति शेरबहादुर देउवाजी अब वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँलाई नै हेरेर जानी बुझिकन पूर्वाग्रही ढङ्गले राखिदिनु भयो भन्ने पो छ त।
तपाईँ कहाँबाट पुरा, तपाईँलाई म यो पनि भन्छु, यो विधेयक हामीले नै तयार गरे होइन।
काम कसरी गर्न सकिन्छ त? नीतिगत निर्णयमा अङ्कुश लगाउने हो भने
म भन्छु, यो बुझेँ, मैले बुझेँ तपाईँले भने यो विधेयक हामीबाटै तयार भएको होइन। साँच्चीकै भन्ने हो भने यो विधेयक कहाँबाट आएको? राष्ट्रिय सभाबाट आएको विधेयक।
राष्ट्र
राष्ट्रिय सभाको विधेयकलाई हाउभाउ ती प्रयोग गरेको छ। त्यो पनि समितिमा धेरै दलका छौँ, 10वटा छौँ हामी, 10-12 जना थियौँ।
पार्टीका।
12 जनाको तपाईँको सर्वसम्मतले त्यो आवश्यक छ मुलुकमा भन्ने कुरा त हामीले इन्डिकेसन गरेर ल्यायौँ नि त। त्यही समितिमा उपसमितिमै सर्वसम्मत गराउने कुरा त त्यो मुलुकका आवश्यकता हो भन्ने कुरा त बुझ्नु पर्यो नि त। त्यसमा काहीँ अङ्कुश लगाइन्छ, केही गरिन्छ भने त्यसमा त मैले के भन्न मिल्छ?
अब यसमा सिधा सिधी भन्दा यसमा धेरै जानु परेन। अहिलेको प्रधानमन्त्री केपी ओली र नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको दबाबमा सभापतिलाई पर्यो, राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिलाई सभापतिले जी हजुर हस् भनिदिनु भयो र रोकिदिनु भयो नि त।
तपाईँ यतिसम्म तपाईँको कुरा आफ्नो व्याख्या आफै ठाउँमा राख्नुहोस्, म यो मात्रै व्याख्या गर्छु तपाईँलाई। पुस 4 गते गत वर्ष भन्नु पर्यो, पुस 4 गते पेस गरेको विधेयक एउटा त भ्रष्टाचार सम्बन्धी विधेयक थियो, जो हामीले भनेका थियौँ डिलिङ कहाँ हुन्छ, अमेरिकामा र सिङ्गापुरमा डिलिङ हुन्छ भन्ने विधेयक त पास भएको छ नि त। भ्रष्टाचारको विधेयक त पास भयो, राष्ट्रपति प्रमाणीकरण भयो, सँगसँगै 4 गते पेस गरेको अर्को विधेयक कहाँ सुतिरहेछ? तपाईँकै अघि मलाई सम्झ आइसियुमै सुतिरहेको अवस्था छ भने आफू आफूले व्याख्या गर्नुपर्छ।
समितिको आइसी होइन।
यो मुलुकलाई वास्तवमा आज भन्ने हो भने भ्रष्टाचार कहाँ छ होइन कि भ्रष्टाचार कहाँ छैन भन्ने अवस्था छ। त्यो हो, त्यही कारणले म भन्छु आज मुलुक तपाईँको के भएको छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलले के गरेको छ, आज 108बाट झरेर पनि 107मा आइपुगेको छ। आज मुलुक ग्रे लिस्टमा परेको छ। यी सबै कुरालाई भ्रष्टाचारी वास्तवमा किन अति व्याप्त भ्रष्टाचार मुलुक भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलको भाषामा कोड गर्छ नेपालमा। यी सबै कुरालाई मनन गरेर के साँच्चीकै भ्रष्टाचार हामीले नहटाउने हो त? 30% भ्रष्टाचारका बारेमा छुनै नीतिगत निर्णयमा छुनै नपाइने हो त? अरू मात्रै हेर्नुपर्ने अवस्था हो त? यस कारण पनि म तपाईँलाई भन्न चाहन्छु, यो विधेयक नेपालको सन्दर्भमा अत्यन्त आवश्यक छ र ल्याउनुपर्छ भन्ने कुरामा मेरो अहिले पनि जोडबल जतिखेरसम्म म त्यो समितिमा रहिरहन्छु, मेरो जोडबल रहिरहन्छ यो कुरा।
तपाईँ दुई दुई पटक राज्य व्यवस्था समिति, त्यतिखेर राज्य व्यवस्था समितिको सभापति हुनुभयो। एउटा सभापतिले त्यो विधेयक रोक्न अथवा माथि लैजान पारित गर्न सक्छ कि सक्दैन?
म अरूको कुरा भन्दैन, तपाईँलाई यति मात्रै भन्छु, म भन्दैछु, म राज्य व्यवस्थाको समिति भएको भए सरकारले अनर गर्छ गर्दैन फुल समितिको कुरा हो, तर म पेस गरिदिन्थेँ।
तपाईँ सभापतिको अनुभव भने क्या मैले अनुभव भने संसदमा लगिदिनुहुन्थ्यो तपाईँ,
संसदमा ल्याउन सक्दैन, फुल समितिमा ल्याउँथेँ मैले। फुल समितिमै आएन यो त, अहिले त
त्यो छलफलकै लागि आएन।
छलफलकै लागि आएन। उपसमितिमा 12 जना हो, तपाईँलाई यो पनि भन्छु फेरि, उपसमितिमा 12 जनाको सर्वसम्मत छ, 27 जनाको कमिटी छ।
सबै पार्टीका छन्
म त इन्डिकेसन बुझ्नुहोस्, समिति 27 जनाको समिति हो राज्य व्यवस्था समितिको, 12 जनाको कमिटीले सर्वसम्मत पास गरेको छ। त्यसमा फेरि पार्टीका भइन शीर्षस्थ नेताहरू र पार्टीका जिम्मेवार नेताहरू हुन्छ जो तपाईँले देखिरहनु भएको छ।
भनेपछि त 15जना बिच छलफल हुन बाँकी रह्यो भनौँ न। 27जनाको फुल समिति छ, 12जनाले सर्वसम्मत ल्याएपछि त 15जना बिचमा छलफल,
तपाईँ अर्कोतिर जानुभयो, 12 जना त्यहाँ भएपछि बहुमत पुर्याउन कतिजना चाहियो?
त्यही त, धेरै त चाहिएन।
कतिजना चाहियो र बहुमत पुर्याउन? अब पार्टीका शीर्षस्थ नेताहरू हुनुहुन्छ,
भनेपछि
पार्टीका पदाधिकारी हुनुहुन्छ पार्टीका।
सभापतिले नै ल्याउन चाहनु भएन राज्य व्यवस्था समितिको सभापतिले।
कसले मलाई थाहा छैन, मलाई थाहा छैन, आएन, त्यति मात्रै हो। यो विधेयक आउनुपर्छ।
भने सभापतिले ल्याउन चाहँदा सक्छ कि सक्दैन भन्ने मेरो प्रश्न।
मैले तपाईँलाई भने नि, यस्तै विधेयक उपसमिति ल्याएर म राज्य व्यवस्था समिति हुने हो भने म त्यो विधेयक फुल समितिमा ल्याउने मेरो म ल्याइदिन्थेँ, अधिकार त हो जस्तो लाग्छ मलाई।
अधिकार त हो नि त। प्रधानमन्त्रीका मानिसहरूलाई पनि मैले यो कुर्सीमा सोधेको थिएँ, अब प्रधानमन्त्रीलाई किन दोष दिनुहुन्छ संसदको कुरो, समितिको कुरो, त्यहाँको सभापति र सदस्यहरूले गरे भयो नि त भन्नुहुन्छ क्या उहाँहरू। त्यस कारणले समितिको त्यो अधिकार हो कि होइन?
सभापतिले ल्याउन सक्नुहुन्छ, अधिकार छ।
अधिकार छ, यो सभापतिकै कारण रोकियो सिधा भन्दा।
म सभापति यति सिधा भन्दा म यति राज्य व्यवस्था समितिको सभापति अहिले हुने हो भने फुल समितिले सर्वसम्मत गरेको विधेयकलाई म मूल समितिमा, जो तपाईँ उपसमितिले गरेकोलाई मूल समितिमा फुल समितिमा ल्याएर म राख्ने थिएँ।
तर सिधा सिधी यो तपाईँले ल्याएको यो जुन ल्याउनु भएको छ यसले त अहिलेको प्रधानमन्त्री
मैले पनि भन्नु भएन राष्ट्रिय सभाबाट आएको भनेर भन्दा पनि हुन्छ यसलाई।
तपाईँको उपसमिति संयोजकको हिसाबले सिधा सिधी अब गिरिबन्धु अथवा बालुवाटारको जग्गा यताउता गर्नेलाई सिधा हान्ने खालको भयो नि त, यो त यो आउने भयो नि त।
यो त तपाईँ वाइट बोर्डीमा पनि यसमा आउन सक्छ। अहिले धेरै कुरा भन्दिनँ म तपाईँलाई, वाइट बोर्डीमा आउँछ एउटा कुरा आइराखेकै हो।
तपाईँको ललिता निवासको हो। अब तपाईँ आफै कल्पना गर्नुहोस्, भ्रष्टाचारको उपाय धेरै छन् यहाँ भन्दाखेरि, धेरै जस्ता भ्रष्टाचार नीतिगत 30% त नीतिगत निर्णयमै भित्र भ्रष्टाचार परेको छ।
ललिता निवास।
भनेपछि के के आउँछ भनेर यो पास गरौँ न, त्यहाँबाट के के आउने चाहिँ हेर्नुहुन्थ्यो नि त। अब पासै गर्न नदिएपछि
तपाईँ सिधा सिधै शीर्ष नेताहरू जेल जाने कुरा गर्नुहुन्छ अनि मान्छन् त उनीहरूले?
किन जाने? हाम्रो नेताले के गर्नै भएन त, कस्तो कुरा गर्नु? तपाईँलाई जेल हाल्ने भने तपाईँ जेल जानुहुन्छ अहिले?
ए
तपाईँलाई जेल हालिदिने भन्न बित्तिकै जेल जानुहुन्छ?
ए अनि यत्रा काण्ड कसले गर्यो? हृदयराम थानीले गर्यो, रोहित दाहालले गरेछ?
काण्ड के गरेको छु भन्नु भएन नेताहरूले त, कहाँ भन्नुभएको छ? मैले यो काण्ड गरेँ कुन नेताले भने सुन्नु भएको छ? त्यो तपाईँले पनि भन्न मिल्दैन, मैले पनि भन्न मिल्दैन। हाम्रो नेताहरू के भन्नुभएको छ? भ्रष्टाचारको अनुहार पनि हेर्दैन तपाईँको, त्यो पनि सशस्त्रकोमा भ्रष्टाचार गर्दा पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि
प्रधानमन्त्रीले
यति बलियो कुरा भनिसकेपछि म किन नअड्ने?
विधेयक चाहिँ किन रोक्नु पर्यो?
भगवान भरोसा।
ठिक छ। यो अर्को एकदम महत्त्वपूर्ण, धेरै यो चाहिँ प्रदेश चलाउनलाई पनि गाह्रो भएको सङ्घीय निजामती ऐन छ, त्यहाँ त्यो फेरि भनेको राज्य व्यवस्था तथा सुशासन समिति चाहिँ असफलै भएको हो यसपटक।
असफल होइन, काम त गरिराखेकै छौँ। कसैले कोही बस्दा बित्तिकै सफल र कोही नहुने बित्तिकै असफल होइन। राम्रै काम गर्नु भएको छ, सबै साथीहरू लागिरहेको छौँ, राम्रै काम छ। यसमा के छ भने, यसमा समस्या के छ भने अब अलिकति नासुहरूको आँसु भन्ने छ यसमा, यो अलिकति समस्या त्यहाँ देखिया छ। त्यसपछि तपाईँको कुलिङ पिरियड छ। अब कुलिङ पिरियडमा के भने हाम्रो भनाइ के हो भने, मेरो पनि भनाइ भन्नु न, मेरो पनि अनुभव के हो भने पोलिटिकल र के भन्छ ब्युरोक्रेटहरूको बिचको सम्बन्ध गाँच्दै गाँच्दै गएर के भन्न पायो भने तपाईँको अधिकांशले तपाईँको मुख्य सचिव खानै नपाउने,
कर्मचारी पुरा अवधि बस्दै बस्दैन,
नबस्ने, सकिँदाखेरि तपाईँलाई यहाँ पठाइदिन्छु भन्नुहोस्, राजदूत होस् अथवा आयोगमा कहाँ पठाइदिने त्यो भने अथवा इन्टरनेसनल केहीमा पठाइदिने चलन चल्यो। र अलिकति बल जफती गरेर तपाईँले यो गर्नुभयो भने म तपाईँलाई त्यहाँ पठाइदिन्छु भन्ने जस्तो छाँटकाँट देखियो नेपालको सन्दर्भमा। यो आश्वासनकै क्लब बन्ला जस्तो पो देखियो त। त्यसैले यसलाई कोही साथीभाइले एक वर्षको पनि भन्नुभएको छ, एक वर्षले ग्याप हुँदैन, त्यति अझै लिङ्क तोडिँदैन। त्यसैले कुनै पनि हातमा 2 वर्षको कुलिङ पिरियड हुनुपर्छ भन्ने मेरो तपाईँको एउटा कुरा जोरदार साथ मैले उठाएको छु।
एउटा त्यहाँ त्यो बुँदाले अड्क्यो एउटा
त्यो एउटा विधा त्यहाँ पनि छ। अर्को कुरो के छ भने के लेखेर ल्याइएको छ भने यहाँ बनाउँदाखेरि न्यायाधीश र कूटनीतिकहरूलाई के भने नियुक्ति, यो नियुक्तिमा असर पर्ने छैन भन्ने छ। संविधान र न्याय परिषदको कुरा हो भने त आफै गर्नुहुन्छ नि, यो विषयवस्तु किन राख्ने यहाँ?
कानुन र परराष्ट्रको मतलब
यिनलाई कहाँ जब संविधानको उल्लेख गरेर न्याय परिषद उल्लेख, संविधान न्याय परिषद उल्लेख गरेको कुरो त यहाँ उल्लेख गर्नु पऱ्यो नि त। यो तपाईँहरू हटाइदिनुहोस् भन्ने कुराको पनि छ। त्यो 60 वर्षको छ, 60 वर्षमा केहीको भनाइ छ होइन, 60 वर्ष एकैचोटि थपिदिनुहोस्, थप्दाखेरि राम्रो हुन्छ भन्छ। लोकसेवा के भन्छ, यो गऱ्यो भने 2-3 वर्ष त 3-4 वर्ष मैले लोकसेवै लिन मिल्दैन, यो सबै फुलफिल हुन्छ, म गर्न सक्दैन भन्छ। लोकसेवाको आफ्नो कुरा के छ भने 6 महिना पहिला गर्नुहोस्, मान्छेहरू आउँछ, 1 वर्ष गर्नुहोस्, 6 महिना गर्नुहोस्, त्यसरी तपाईँहरू जानुहोस् भन्ने छ। यसमा पनि अलिकति साथीहरूको आपत्ति छ र अब अलिकति कर्मचारीहरूको आफ्नो हकी त ट्रेड युनियन त छँदैछ उहाँहरूको, अरू कर्मचारीहरूको के भने मर्कालाई पनि हेरिदिनु पर्यो भन्ने कुराको कुरा छ। यी कुराले लगभग अड्किएको जस्तो लाग्छ अहिले।
भनेको मतलब कर्मचारीहरूबाट समिति डराएको छ, कुरा त्यति हो नि त।
कर्मचारीबाट समिति डडा होइन।
कर्मचारी नै हो नि त यो कुलिङ पिरियड राख्नु हुँदैन भन्ने, परराष्ट्र र कानुनलाई चाहिँ छुट्याइदिया हो भन्ने, अरू त होइन नि त। फेरि
अब यसमा के यस्तो हुन्छ, यो कस्तो भने जुनसुकै ऐन बनाउँदा पनि त्यसमा आफ्नो इन्ट्रेस्ट ग्रुप त हुन्छ। मैले सबै भाषामा प्रयोग गरेँ, इन्ट्रेस्ट ग्रुपले इन्ट्रेस्ट राख्नु अस्वाभाविक म भन्दैन, तर नियम कानुन बनाउने जो जनताले चुनेर पठाएका सांसद हुन् तिनीहरूले तेरो र मेरो नभनिकन दुधको दुध पानीको पानी मुलुक के गरेर अगाडि बढ्छ त्यसलाई ध्यान दिनु पर्यो नि त। हामी
तपाईँले चाहिँ सभ्य भाषामा भन्नुभयो, तर भएको कुरा र देखिएको कुरा चाहिँ के हो भने अहिले तपाईँको समितिमा, तपाईँ रहेको समितिमा चाहिँ बिचौलियाहरूको बोलबाला छ भनिन्छ के, यसरी भन्दा मिल्ला?
म समितिमा बसेँ भने त्यो भन्दाखेरि त अप्ठ्यारै होला, तर मलाई त्यसो लाग्दैन। हामीले काम गरिरहेको छौँ तर काम फास्ट भएको छैन। एउटा कुरा के भने त्यो तपाईँ अख्तियारको विधेयक अड्किएकोले धेरै कुरा तपाईँले शङ्का गरिरहनु भएको छ। यो पनि मलाई लाग्छ अब छिटै ल्याएर त्यसलाई त्यही अनुसार पास गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा छ।
यो दबाबमा धेरै परिरहनु भनेको त सांसद, एउटा निर्वाचित सांसदले आफ्नो जे हो त्यो फटाफट गर्न सक्दैन भनेको।
किन नसक्नु, सकिन्छ।
अब अस्ति फेरि 11 बुँदे आयो ट्रेड युनियनको, यतिसम्म कि मलाई सूचना भएअनुसार यदि म गलत छैन भने त्यहाँको जुन यो निजामती सेवा ऐन बनाउने उपसमिति छ उसैले संशोधन हालिरहेछ भन्ने सुनिन्छ।
त्यो संशोधन त अलि पहिल्यै हालेको हो, पहिल्यै हालेको होला, त्यसलाई जोड्न मिल्दैन। हालिन्छ, हालेपछि मन्त्री पनि भएको पनि छ, त्यो त भइरहने प्रक्रिया हो, त्यसलाई अन्यथा त मान्नु हुँदैन। तर एउटा कुरा के भने राम्रो ऐन बनाउनु पर्यो, मुलुकले चाहेको जस्तो बनाउनु पर्यो, मुलुकले चल्ने खालको ऐन बनाउनु पर्यो, जो बेथितिभरि हटाउने कोसिस हामीले गर्नुपर्छ।
त्यो त नबन्ने नै भयो नि त। कर्मचारीले तपाईँले अघि अघि भनेका बुँदा राख्नै दिँदैनन्,
यो राख्ने हो यी बुँदाहरू, अघि भने बुँदा राख्ने हो तपाईँलाई।
त्यसैले अड्किरहेछ नि त, अड्किरहेछ नि त त्यसले।
कसरी यो नराखिकन के तर्क दिनु पर्यो नि त, नराख्ने तर्क दिनु पर्यो, तर्क नदिए त राख्नु पर्यो नि त। कस्तो कुरा गर्नु,
तर्क त सिधा छ नि त, नियुक्ति पाइँदैन भन्ने तर्क छैन त,
त्यो राख्नु हुँदै 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भनिरहेको छौँ त हामी।
त्यसैले अड्किएको छैन त।
अब अहिले अड्केको यसैले त भन्नु पर्यो, नासुको आँसु लगायत यी कुराहरूले अड्किएको छ।
त्यो भनेको मतलब कर्मचारीको
र एउटा कुरा मान्नुहोस्, फेरि कर्मचारीको जो ऐन बन्छ कर्मचारी मैत्री नै बनाउनुपर्छ, भयो अरूको बनाएर हुँदैन।
कर्मचारी
यसमा कर्मचारी मैत्री ऐन बन्नुपर्छ।
त्यो मैत्री बनाउनु त उनीहरूले भनेका बुँदा जस्ताको तस्तै राखिदिनु पर्यो नि त।
भनेको बुँदा होइन, त्यहाँ पनि त छ नि त। के गर्दा बेटर हुन्छ भन्दाखेरि उहाँहरूले हामीलाई यो गर्दा बेटर भन्नुहुन्छ नि त। उहाँहरूको जहाँ तपाईँ इन्ट्रेस्ट गाँसिएको छ त्यसलाई हटाइदिएर राम्रो कुरा राख्न मिल्यो नि त। तपाईँलाई सोध्ने तपाईँको इन्ट्रेस्ट के हो त्यसलाई हटाइदिने सकिन्छ भने त्यसलाई हटाइदिउँ, तपाईँले भनेको कुरा राम्रो कुरा त राख्नु पऱ्यो नि, कति हुन्छ र?
तर राख्नु त पर्यो। अहिले शिक्षकहरू आन्दोलनमा छन् झन्डै 27-28 दिनदेखि। शिक्षा ऐन 28 सालको 53 वर्ष भएछ, यद्यपि संशोधन त हुँदै आएको छ होइन, तर मूल ऐन त छैन नि त, 28 सालकै बोकेर हिँडेका छन्। त्यो ऐन बन्न 53 वर्ष लाग्यो भने अब यो ऐन आउनु कति वर्ष लाग्छ यो त?
होइन, म यसमा अलिकति तपाईँले सोध्नुभयो होइन, अब बुझिनँ भन्दाखेरि यो कुर्सीमा बसेर बुझिनँ भन्नु भएन, म आफै अन्यलमा छु कि। यो तपाईँको के भएछ भने 2075 सालमा तपाईँ हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँ गिरिराजमणि पोखरेलजीको बालामा एउटा सम्झौता भएछ।
शिक्षा मन्त्री
2078 सालमा हाम्रै नेता शेरबहादुर देउपाज्यू र तपाईँको त्यसपछि देवेन्द्र पौडेलजी भएको बेला अर्को सम्झौता भयो। त्यसपछि तपाईँको 2080मा
प्रचण्डजी प्रधानमन्त्री।
प्रचण्डजी प्रधानमन्त्री र हाम्रो अशोक राईजी शिक्षा मन्त्री हुँदाखेरि मुलुकका 3 जना नेता प्रधानमन्त्री हुँदा गरेको सम्झौता छ, तिनै 3 जना मन्त्रीको छ। सम्झौता गर्ने कार्यान्वयन नगर्ने त शिक्षकलाई ल्याएर, अझ तपाईँको शिक्षकलाई ल्याएर काठमाडौँमा उनले त अल्टिमेटम दिएको थियो नि, काठमाडौँमा ल्याएर सडकमा उतार्ने, त्यसपछि आज 27-28 दिनसम्म रोइलो गरिरहने, त्यहाँदेखि हामी माग पुरा गर्छौँ भने 27-28 दिन अगाडि माग पुरा गरे के हुन्थ्यो? 5-6 दिन आउनै नदिने हो, म त भन्छु आउनै नदिएर पहिले टुङ्गो टाङ्गो महासङ्घसँग टुङ्गो टाङ्गो लगाएर बस्नु पर्थ्यो नि त। 27, 26, 27 दिन पानीको फोहोरा घाइते बनाइसकेपछि लौ त के हो भनेर गर्ने कुरालाई यही तरिकाले यही अवस्थामा मुलुकको अवस्था के रहन्छ? शिक्षक भनेको त साँच्चीकै भन्ने हो भने गाउँ गाउँ वडा वडा टोल टोल पुगेको छिमेकी हो त, त्यो त सबै जनताहरूको छिमेकी भएर बसेको हो त। एउटा के भने सरस्वतीको मन्दिरका पुजारी पनि त भन्न मिल्ला नि त। आज सडकमा काठमाडौँको सडकमा 27-28 दिन रोइलो गराउँछौँ, त्यहाँबाट हान्छौँ, त्यहाँ हामी माग पुरा गर्छौँ, हामी गऱ्यौँ, हामी पुरा गर्छौँ भन्छौँ, त्यसमा पनि एउटा मन्त्री चेन्ज गरेर अर्को मन्त्री बनाउँछौँ, फेरि सुरु गर्छौँ। यो यही गाह्रो भइरहेको छ कि यहाँ त बुझ्न। तपाईँले कति बुझ्नुभयो थाहा छैन, मलाई यही कुरा बुझ्न होइन, मलाई बुझ्न यही बुझ्दैन।
तपाईँलाई त त्यति गाह्रो छ भने
ए दिनै छ भने पहिले सरसल्लाह गरेर कतिको हो त लाऊ तिम्रो छलफल गरौँ भन्न मिल्थेन र। 28 दिन कुदाउनै पर्ने काठमाडौँ, 29 दिन एक महिना।
अहिलेको प्रधानमन्त्री र तपाईँको पार्टी सभापति, काङ्ग्रेसको पार्टी सभापति त निजी मैत्री पनि हो नि त। निजी विद्यालयमा विद्यार्थीहरू पुर्याइसकेपछि सम्झौता गर्नुहुन्छ होला नि त, त्यही हो,
त्यति त मैले बुझेको छैन। दुवै भूतपूर्व प्रधानमन्त्री बारम्बार प्रधानमन्त्री भइरहेको व्यक्तित्व उहाँहरू
त्यो त हुँदै हो, त्यसमा त विवादै भएन। यो ऐनहरू कहिलेसम्म, जस्तै तपाईँले बुझाउनु भयो कि अख्तियारको, तर फेरि खोइ यो समितिमा छलफल ल्याएको खोइ भनेर भन्नुभएको छ, सोध्नु भएको छ सभापतिलाई, के भन्नुहुन्छ?
बारम्बार सोधेको छ, बिस्तारै आउँछ भन्नुहुन्छ, आश्वासन पाइरहेको छ।
ए त्यो धेरै
आश्वासन पाउन नेपालमा राम्रै छ त, जो जसले माग राख्छ आश्वासन हुन्छ भन्ने छ नि, हुन्न कसले कुरा भने।
धेरै लामो बाटो छ कि
शिक्षकहरू नत्र उभिन्ते सडकमा आउन सक्छ।
त्यो त यो दुईवटा मूल अर्को प्रहरी पनि छ, को ऐन पनि छ तपाईँहरूसँग होइन,
प्रहरीको ऐनमा छलफल भइरहेको छैन, अब आउँछ।
छलफल
यो निजामती गरेपछि प्रहरी आउन सक्छ।
त्यो त कहिले जति आउला भने कहिले जति केही टाइम फ्रेम तोक्न सक्नुहुन्छ तपाईँ?
यो निजामती पास गर्न बित्तिकै अब निजामतीलाई पनि धेरै दिन नलाग्ने, यी 4-5वटा कुरामा निर्कुल निकालेपछि एउटा वातावरण बन्छ नि त। यही 4-5 कुरा जुन यसमा बेटर के हो त्यो गरौँ न, मैले भनेको कुरा पनि होइन कि छलफल गरेर के गर्दा मुलुक बन्छ भन्ने कुराको छलफल गरेर कति लाग्छ यसलाई त।
तपाईँ कति हल्का ढङ्गले भन्नुहुन्छ नि, यी 4-5वटा बुँदामा कुरा मिले त भइहाल्छ भन्नुहुन्छ। मुख्य त यही हो, तपाईँले बुझाएको प्रतिवेदन 5 महिना भयो, ती ड्ररमा छ समितिको, त्यहाँ निस्किँदैन बैठकमा भने यी 4-5वटा बुँदा मिल्ला त भने।
नमिली सुख के छ त, मिल्न त पर्यो नि, नमिलाएर के ऐन सधैँभरि घुमाएर राख्यो भने
तपाईँहरू पछि हट्नुभयो भने मिल्छ, तपाईँहरू जतिको सांसद यो कुलिङ पिरियड पनि नराख्ने तपाईँहरू।
कुलिङ पिरियड पनि नराख्ने, 2 वर्षको नियुक्ति पनि गरिदिने, यस्तै यस्तै काम गर्दै जाने ऐनमा, त्यही भन्नुको त्यही खालको।
अब त्यो त तपाईँहरू अलिकति केही गरौँ भन्नेले अड्काएको त हो यो खास त।
अड्काएको भन्नु भएन, राम्रो त बनाउनु पऱ्यो नि त। कुलिङ पिरियडको महत्त्व के त? को को भयो त अहिलेसम्मको हिस्ट्री हेरौँ त, के के भयो त कुलिङ पिरियडमा, को को कहाँ कहाँ जानु भएन कुलिङ पिरियडको त्यो हेरौँ। 6 महिना गर्दा लोकसेवाले लेखेर दिएछ मलाई गर्न गाह्रो छ, 6 महिना गर भन्छ। प्रहरीमा पनि 6 महिना आछ, जनपदमा आछ, सशस्त्रमा आछ, यसमा मात्रै तपाईँको अरू अरू थपेर कति राख्नुहुन्छ? 2 वर्ष राखिदिने कसरी?
ए एकदम फटाफट अगाडि किन बढ्दैन यी कुराहरू? सभापतिको हिजो म कता सुन्दै थिएँ, एउटालाई कोठामा लगेर मिलायो, फेरि अर्कोलाई कोठामा लगेर काने खुसी गरो, के गरो, फेरि मिल्दैन उहाँको त्यो कुरा छ।
कोठामा होइन, यस्तै तपाईँले राखेर तपाईँहरू बुझ्यो, तपाईँहरू जस्तै बुझेका पत्रकारलाई राखेर छलफल गरेर सबैको अगाडि स्पष्ट दुधको दुध पानीको पानी सबै नेपाली जनताले हेर्ने गरेर कुरा गर्नुपर्छ कि तब ठकाठक मिल्छ नि।
उहाँको त्यस हिजो सुने सार्वजनिक
कोठा गएर को मिल्छ त? कोठा हुन्छ भन्छ, बाहिर आएर हुन्न भन्ने चलन कतिको देख्नु भएको छैन? देख्नु भएको छैन? ठुल्ठुला नेताले गरेका सम्झौता मुलुकमा लागू भएको छ।
जस चाँडोभन्दा चाँडो आउँछन् होइन त यी ऐनहरू,
ल्याउनुपर्छ, आउने नि ल्याउनुपर्छ भने काम के छ? सांसदको काम त ऐन बनाउने त प्रमुख त हो नि। यो त हाम्रो प्रमुख कर्तव्य र प्रमुख दायित्व पनि त हो नि त।
त्यो त भन्ने कुरा हो नि त।
भन्ने के गर्ने त्यही हो त। ऐन कसले बनायो, कानुन कसले बनाइदिने त?
संसद चाहिँ एउटा सेसन एउटा विधेयक पारित नगरी सकिएको छ कतिपय संसद।
त्यसो गर्नु हुँदैन, गर्नुपर्छ, सबै रात दिन लाग्नुपर्छ। मुलुक बनाउने हो भने सबै कसिनु पर्यो। कुराले मात्रै मुलुक बनाउने, कामले पनि मुलुक बनाउनु पर्यो। म भ्रष्टाचार गर्दैन भने भ्रष्टाचार गर्न दिन पनि भएन कसैलाई।
भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको अनुहारै हेर्दिन प्रधानमन्त्रीले भनिरहँदाखेरि कङ्ग्रेस पनि सरकारमा छ नि त अहिले। कि तपाईँ कङ्ग्रेसको सांसद भएर बिर्सिनु पार्टी सरकारमा छ भन्ने कुरा
अनि कङ्ग्रेस सरकारमा छ कि तपाईँ कङ्ग्रेस सरकारमा भयो कि काङ्ग्रेस भ्रष्टाचार गर र के भ्रष्टाचार गर र गरौँ भन्नका लागि आएको होइन नि त।
अनि भइरहेको छ नि त।
नेपाली जनताको आर्थिक स्थिति सुधारौँ, देशको अवस्था बनाऊँ, देश नेसनल इन्टरनेसनल राम्रो बनाऊँ। यो मुलुक इने गिनेको मुलुक छ, राम्रो मुलुक छ। साँच्चीकै भन्ने हो भने धेरै महत्त्वपूर्ण मुलुक हो यो। सबै कुरालाई सोचेर यो मुलुकलाई राम्रो बनाउनका लागि न जनताले हामीलाई निर्वाचित गरेर पठायो होला नि, भएको कुरा बिगारेर आऊ भन्ने होला नि त। भोलि के हुन्छ अवस्था?
त्यो त होइन होला, तर अहिले सरकारले जे गरिरहेछ सुशासनको कुरामा भन्नुहोस्, डेलिभरीको कुरामा भन्नुहोस्, तपाईँलाई चित्त बुझेको छ त भनेको मैले।
तपाईँले कुरा निकाल्नुभयो, सुन्नुहोस्, मुलुकको मैले यति बोलिसकेँ, सुशासनमा पनि सरकार दक्ष चित्त देखिँदैन, भ्रष्टाचारको विधेयकदेखि पनि सबै कुरा बुझ्नु भएको छ। मेरै भनिया हुने होइन, कन्भिन्स गरेर गरे भयो नि त केही कुरा, मै नै बाधक पनि होइन। भ्रष्टाचारको कुरा तपाईँले हेर्नु भएको छ। आज वास्तवमा यति राम्रो नेपालबाट आफ्ना छोरा भाइ भतिजा रुँदै कराउँदै कि यो हाम्रो इन्टरनेसनल एयरपोर्टबाट अन्तबाट भए नि मान्छेहरू बाहिर गएको छ। देशको आर्थिक अवस्था अहिले वास्तवमा जनतामा पैसाको चलायमान छैन, ब्याङ्कमा कहीँ पैसा थुप्रिया होला, 14 इन्डिकेटरहरू राम्रो होला आर्थिकको, तर मुलुकको जनताको हातमा पैसा परिरहेका छैन, समयमा विकास निर्माणले गति लगिराखेका छैन। र तपाईँ यो पनि भन्छु म, जनता निराश छन् र हामीपट्टि जनता रुष्ट पनि छन् भन्ने कुरा मैले तपाईँलाई भने, योभन्दा बढी कति भने?
अब यति भनेपछि कङ्ग्रेस पनि सरकारमा छ भनेर सोधेको क्या मैले, त्यही भएर।
सरकारमा त छ त, थाहा पाउनु भएन त्यो अहिले दुई नेताले सही गरेर 7 बुँदे सहमति गरे हो नि त,
अनि यही गर्न गएको कङ्ग्रेस सरकारमा?
संविधान चेन्ज गर्न गएको
त्यो त कुरै नगर्नु न, त्यो त आएकै छैन कि।
लेखेका छौँ त।
अहिले तपाईँले जे जे भन्नुभयो मैले भन्नुपर्ने तपाईँले भनिदिनु भयो। अनि कङ्ग्रेस त्यही गर्न गएको त, कुशासन बढाउन गएको, युवाहरूलाई विदेश पठाउन गएको हो।
होइन होइन होइन, सबै होइन,
अनि किन बसिरहेको त कङ्ग्रेस सरकारमा? कि छोड्दैछ?
दुईवटा नेताको सही छ त त्यसमा।
तपाईँहरू चाहिँ ताली ठोक्ने मात्रै हो।
ताली हामी अध्ययनमै पऱ्यौँ अहिले, अब अध्ययनै गर्दै जानु पऱ्यो।
तपाईँ सभापतिले
अब हामी राम्रो काम गर नराम्रो काम नगर भन्ने पक्षमै छौँ त। हामीले एउटा लाइन दिने हो, राम्रो कामपट्टि लागे, नराम्रो काम गर्दा जनता रुष्ट छन्, जनताले हामीसँग चित्त बुझाएको छैनन्। साँच्चीकै भन्यो भने बारम्बार भनेको छु, एउटा लकेट लगाएर हिँड्दाखेरि, साङ्खतमा दिएको लगाएर हिँड्दा, सार्वजनिक बसमा चढ्दा, पैदल हिँड्दाखेरि मान्छेको हेराइको दृष्टिकोणै फरक छ। 56 सालको र अहिलेकोमा आकाश पाताल फरक।
सबै उस्तै हुन् भन्ने,
सबै उस्तै भई भनिदिए त हुन्थ्यो,
सबै उस्तै हुन् भन्ने भयो नि त, सबै भ्रष्टाचारी भए सांसद भन्छन् क्या।
त्यो पनि हो। सबै देख्दैनन्, जो अगाडि देख्यो त्यसलाई भन्छन्।
त्यसमा हृदयराम थानी जस्तो एउटा नेता, एउटा सांसद पनि त्यस भोग्नु पर्यो नि त त्यस्तो अवस्था।
समस्या छ त यहाँभित्र, त्यही भएर त बारम्बार कुरा उठाइरहेका छ त। यो नगरौँ,
कहाँ उठाउनु भएको छ तपाईँले? तपाईँ पार्टी सभापतिलाई भन्न सक्नुहुन्छ यो कुरो?
कहाँ उठायो? सुन्नु न, समितिमा प्रधानमन्त्रीज्यू आउँदा पनि कुरा निकालेको छ, मुलुकको अवस्था छ भन्ने कुरा, अरू आउँदाखेरि पनि निकालिरहेछ। सबै कुरालाई गरेकै छ नि, आफ्नो ठाउँबाट गर्ने कुरालाई कहाँ चुकेको छ?
होइन, अहिले स्थिति यो छ, सुध्रिएन। तपाईँले अघि भन्नुभयो ब्याङ्कमा लिक्विडिटी त्यत्रो छ, बजारमा पैसा छैन, उल्टो बाटोमा छ, सरकार चाहिँ ऋण लिन जान्छ, उद्योगी लिन जानुपर्ने ब्याङ्कमा चाहिँ। जस अघि तपाईँले जे इन्डिकेटर भन्नुभयो तिनीहरू त खराब अवस्थामा छ।
सरकार रेमिटेन्स बढाएको छ एकदम कहिले नभएको भन्नेमा पनि त छैन त, उता पोजिटिभ पनि हेरिदिनु न, उनीहरूको कुरा पनि सुनिदिनु न तपाईँ।
यस्तो अवस्था होइन, त्यो त यो सरकारले उयो सगरमाथा भनेर गर्व गर्ने कुरा मात्र हो, यो हाम्रो उसले बनेको होइन सगरमाथा, हाम्रो श्रमले पसिनाले बनेको होइन नि त, हो र? त्यस्तै सरकारले गर्दा रेमिटेन्स आएको चाहिँ होइन, त्यो रमाउने कुरा त छँदैछ, गर्व गर्ने कुरा त। तर सरकार आफैले गर्दा चाहिँ के गर्यो, एउटा उद्योग खुल्यो कि खुलेन भन्ने कुरा होला। तपाईँले यी भनेका सारा कुरा गरेर त काङ्ग्रेस किन सरकारमा बस्छ भनेर बैठकमा किन कुरा उठ्दैन भने के
यहाँ समस्या के छ भने तपाईँले सोधिहाल्नुभयो कुरा कहाँ छ भने अब काङ्ग्रेसको मात्र एक्लै सरकार बन्ने परिस्थिति छैन। तपाईँलाई अलिकति मनको कुरा भनिदिन खोजेको, हाम्रो एक्लै सरकार बनाउन चाहेर सरकार त बन्दैन। हामीले चुनावमै गठबन्धन गरेको पार्टीसँग पनि हामीले सरकार बनायौँ, त्यो पनि स्थायित्व भएन। चारचोटि त सदनमा मत हालिसक्यौँ प्रधानमन्त्री फेर्ने मत। तपाईँलाई मैले भन्छु अब ठुलो पार्टी, दुईवटा ठुला पार्टी मिलेर मुलुकको जल्दा बल्दा समस्याहरू छिटोभन्दा छिटो समाधान गरौँ। जनताको इच्छा के हो, जनताको आक्रोश के हो, त्यो सबै कुरालाई मलमपट्टि लगाएर देशलाई अगाडि बढाउनु पर्छ भनेर काङ्ग्रेस र एमालेको सरकार बनेको जस्तो मलाई लाग्छ।
लाग्छ? ठिकै हो।
अब त्यो
तर तपाईँको एकदम मनले के भन्छ त, दुईटा ठुला शक्ति मिले यो त राम्रै भयो, ठिक छ, स्थायित्व होला के होला, तर पनि काम हुन सकेन भन्ने कुरामा त तपाईँ पनि कन्भिन्स हुनुहुन्छ नि त होइन? के कारणले काम
तपाईँको कुरो भन्दा नि यी दुईटा शक्तिलाई म अझ अगाडि जान्छु, दुईटा शक्तिलाई गलत गर्ने र जनतालाई निराश बनाउने छुट छैन, तर यिनी छुट छैन भन्ने कुरा जो जो साथीहरू सरकारमा हुनुहुन्छ अहिले पनि, चाहे तपाईँको काङ्ग्रेसबाट होस् चाहे एमालेबाट होस्, उहाँहरूलाई छुट छैन।
छैन तर भइरहेछ नि त होइन?
त्यसैले जनताको भावना र मनोविज्ञानलाई समेत अध्ययन गरेर त्यो अनुसारको नीति कार्यान्वयन गरेर मुलुकलाई अगाडि बढाउने कुरा उहाँहरूले गर्नुपर्छ भन्ने कुरा म तपाईँको अगाडि पनि म भन्न चाहन्छु।
गर्नुपर्छ होइन त, तर भएको छैन नि त, 9 महिना त पुग्यो, भएको छैन भन्ने त तपाईँ पनि विश्वास गर्नुहुन्छ नि त होइन?
तर उहाँहरूले गर्नुपर्छ भन्ने पक्षमा छु म, फेरि
होइन, गर्नु भएको छैन नि त होइन?
गर्नुपर्छ भन्ने पक्षमा छु।
तपाईँको मनले के भन्छ, यस्तो शक्ति मिल्दा पनि किन काम हुन सकिरहेको छैन भनेर कसैले सोध्यो भने तपाईँ एउटा सत्तारूढ दलको एकदम शक्तिशाली सांसद पनि हुनुहुन्छ, नेता हुनुहुन्छ, आज सरकारले गरेको यो 9 महिनामा 5वटा राम्रा काम भनिदिनुहोस् त भनेर मैले सुरुमै सोध्न खोजेको थिएँ, तर खोजेको थिएँ कि, तर तपाईँलाई अप्ठ्यारो पर्छ भनेर मैले नसोधेको, भन्न सक्ने अवस्था छैन।
नै तपाईँले त्यो भने म के भन्थेँ भने तपाईँले त्यो सोधिहाले अब म सोध्नै खोज्नुभयो, मैले भने सरकारले आफ्नो पर्फर्मेन्सको आफैले नम्बर दिएछ, आफै दिएछ, सुन्नुहोस्, दिएछ, त्यो हेरे भइगयो त।
फेल नम्बर छ त,
सम्मान्य प्रधानमन्त्रीको कार्यालयको के छ, मन्त्री परिषदको के छ, अरू मन्त्रालयको के छ, हेरे भइगयो नि त। विकास निर्माण मन्त्रालयको परिस्थिति के छ त्यही हेर्नुहोस् भनेर म तपाईँलाई भन्छु, अहिले पनि भन्छु त्यही कुरा हेर्नुहोस् न तपाईँले।
काम किन हुन सकेन भन्ने किन लाग्छ तपाईँलाई भनेर कि मैले सोधेको?
इच्छा शक्तिको कुरा हो यो।
प्रधानमन्त्रीमा इच्छा शक्ति भएन, मन्त्रीहरूमा भएन,
प्रधानमन्त्रीलाई मात्रै नछुनुहोस्। मैले पढेर बुझेको के भने मलाई पहिलादेखि नेताहरूले गुरुहरूले के पढाउनु भयो भने बाबु इच्छा शक्ति हुनुपर्छ, इच्छा शक्ति भएन भने केही पनि काम हुँदैन भन्नुहुन्थ्यो। त्यही भएर म इच्छा शक्तिका कारणले तपाईँ कहाँ यहाँ आएका मैले त्यहाँ जानुपर्छ भनेर म यहाँ आएको।
इच्छा शक्ति त प्रधानमन्त्रीमा भएन कि मन्त्रीमा भएन कि?
तपाईँ साँच्चीकै तपाईँलाई भन्ने हो भने के भने इच्छा शक्ति राजनीति गर्ने ममा पनि कम भएको अहिले भन्दा तपाईँ अरू मूल्याङ्कन आफैले गर्नुहोस्।
हो,
अरूलाई भन्नुभन्दा पहिला औँलो त आफैलाई देखाउने बाटो मैले सुरु गरेँ।
ठिक छ। अब म अन्तिमतिर छु। कङ्ग्रेसको महाधिवेशन अलिकति प्रवेश गर्न खोजेको, समयमा हुँदैन भन्ने कुरा त धेरैचोटि यहाँ नेताले भन्नुभएको छ, कङ्ग्रेसको नेताले कहिले सुरु हुन्छ भनेर सोधेको मैले, यहाँ मसँग रेकर्डै छ त्यो। हाम्रो पार्टी सभापति प्रधानमन्त्री भएपछि महाधिवेशनको प्रक्रिया अघि बढ्छ भन्नुभएको थियो, हो?
त्यसो त विधानले त्यस्तो त केही लेखाएको छैन। विधानमा के छ भने तपाईँको 4 वर्षमा गर्नुपर्ने छ भनेको छ, कदम कदाचित हुन सकेन भने 5 वर्षभित्रमा गर्ने भनेर भनेको छ। अब म एउटा तपाईँ नेगेटिभ म पनि अधिवेशन छिटै होस्, किनभने जनताको चाहना इच्छा आकाङ्क्षा धेरै ठुलो भएको छ, त्यही अनुसारको नेतृत्व र त्यही अनुसारको भावनाले काम गरेर पार्टीलाई अगाडि बढाउनुपर्छ। किनभने हिजोको ऐतिहासिक जिम्मेवारी पार्टी बीपी कोइरालादेखि स्थापना गरेको, अहिले नेपालमा लगभग एकै नम्बरको पार्टी, सदा नै एउटा आन्दोलन, ती तिनवटा आन्दोलन गरेको पार्टीले सके त 4 वर्षमा गर्ने हो। अब यो क्रियाशील सिरियाशीलको लटपटले गर्दा गाह्रो भएको होला। अब यसलाई सबैलाई छिटोभन्दा छिटो मिलाएर 1 वर्ष जो थप्ने छ 5 वर्ष, अरू नेताहरूले पनि त्यही 5 वर्षमा गर्नुभएको हो। यसलाई पनि 5 वर्षभित्रमा लगभग तपाईँको 83 मुक्सीसम्ममा कुनै पनि हातमा अधिवेशन भ्याउने तरिकाले हामी लाग्नुपर्छ। पार्टीको हितका लागि पनि, पार्टीको सबै संरचनाका लागि पनि त्यहाँसम्म हामी पुग्न सकिन्छौँ।
अब सभापति को बन्छ भन्यो भने त तपाईँले अहिले उत्तर दिनुहुन्न होला कि दिनुहुन्छ?
सभापति त तपाईँको छोटो भाषा छ नि त, जसले बढी मत ल्याए त्यही बन्छ तपाईँको भाषा अनुसार त।
महाधिवेशन प्रतिनिधिले जसलाई जिताउँछन् उही हुन्छ होइन?
जसले बढी मत ल्याउनुहुन्छ त्यो पनि फेरि एकचोटिमा टुङ्गिएन भने हाम्रो विधानमा 51% छ, दुईचोटि चुनाव हुने सम्भावना हुन्छ।
शेखर कोइराला हुनुपर्छ भनेर भन्न सक्नुहुन्छ?
अब म एउटा भोटरले मात्रै के सबैको मनस्थिति बुझौँला नि त। त्यो बेला को को उठ्नुहुन्छ पहिला उठ्ने मान्छे पनि हेरौँ न को को हो। उठ्ने मान्छे हेरिसकेपछि त्यसपछि कसले जित्दाखेरि यो पार्टीको उन्नति प्रगति र यो पार्टीको गरिमा रहन सक्छ, हाम्रो अहिलेको पार्टी सभापति छोडिसकेपछि कसले गर्दा राम्रो हुन्छ भन्ने कुराको अन्त एनालाइसिस गर्ने बेला त छँदैछ त।
अहिले सरकार जसरी जति धेरै लथालिङ्ग किसिमले चलिरहेछ नि भनिन्छ नि, देखिन्छ भने अब लाजमन्द गभर्नर नियुक्तिमा पनि तपाईँहरूलाई त अलि लाजै लाग्छ नि होइन?
तपाईँको गभर्नरको नियुक्ति मात्र सबै नियुक्तिमा त्यस्तो नगर्दा हुन्थ्यो, किनभने विधि विधानले दिए छ।
होइन
पुरानो गभर्नर जानुभन्दा एक महिना अगाडि हो कि होइन, त्यो नियम त हामीले मापदण्ड त पुरा गर्नुपर्छ सरोजजी।
हो।
हामीले सबै कुरालाई ल्याप्सेस गर्दै गयो भने मान्छेले आज औँलो ठड्याउने र अवस्था पनि यही कारणले आएको हो।
अब जसरी यसरी सरकार चलिरहेछ नि त्यस्तै गरेर कङ्ग्रेस पनि त्यसै गरी चलेको छ भन्यो भने सही हुन्छ होइन?
अब मेरो तपाईँसँग आग्रह, यसरी चल्नु हुँदैन।
तपाईँ खालि त्यही मात्रै कुरा गर्नुहुन्छ, राम्ररी चल्नु पर्यो, यसरी चल्नु हुँदैन भन्नुहुन्छ।
तपाईँ पार्टी नराम्रोसँग चलोस् भन्नु कसको मनमा छ? कुनै पनि एउटा साधारण सदस्य लग्या
चलेको छैन भन्नु न,
पार्टी राम्ररी चल्नुपर्छ भने अहिलेको समय अनुकूल पार्टी चल्नु, अरू पार्टी कसरी चलेका छन्, अरू पार्टी हिजो अरू पार्टी चल्दा हाम्रो पार्टी नेपाली काङ्ग्रेस कसरी चलेको थियो हिजो? सबैको एकै नम्बर भएर पार्टी बसेको पार्टी हो नि त। अहिले पनि अरू होइन, अनि अरू पार्टीको तुलनामा हाम्रो पार्टी के भने जुनसुकै बेला पनि जतिखेर पनि एकै नम्बरको पार्टी भएर अगाडि आउनुपर्छ।
एक्लै एक नम्बर भएको।
र अहिलेको समस्यामा यो संविधानले दिएन, सरकार बनाउन दिएन होइन, यो संविधानमा के त बहुमत पुगेन भने, बहुमत पुग्यो भने एकैमा सरकार नबन्ने हुन्छ र जनताको मन जितेर बहुमत पुर्याउने तरिकाले हामी जानु पर्यो 84मा। अब
तपाईँको पार्टी सभापतिले पार्टी कार्यालयमा एक महिना जति अघि भन्नुभएको होइन, कङ्ग्रेसले आउँदो चुनावमा बहुमत ल्याउन सक्दैन, ठुलो पार्टी बन्ने गरी काम गर्नुहोस् भनेर उहाँले सार्वजनिक भाषण गर्नुभयो। तपाईँ भन्नुहुन्छ फेरि बहुमत ल्याउने कुरा,
उहाँको उमेरले त्यो भन्नु ठिकै हो, मेरो उमेरले बहुमत ल्याउनुपर्छ भन्नु मेरो पनि जायज कुरा हो भन्यो भने उहाँको ठिकै, उहाँको एनालाइसिस आफ्नो ठाउँमा होला, तर बहुमत पुर्याउने तरिकाले काङ्ग्रेस अगाडि जानुपर्छ।
पार्टी सभापतिले नै आउँदैन भनिसकेपछि
त्यसपछि मात्र यो पार्टीको भविष्य, जो हिजोको भविष्य थियो त्यो भविष्य जोडिएर जान्छ।
एकदमै अब चाहिँ अन्तिमै प्रश्न हो कि मैले यो अब गगन थापाजी, विश्वप्रकाश शर्माहरू जुन महामन्त्री जितेर आए, अब चाहिँ कङ्ग्रेस केही हुन्छ, अब त्यही हिसाबले जान्छ भन्ने जुन थियो नि एक खालले उत्साह, त्यो त चिसो पानी खनाए जस्तै भयो त। फेरि जहाँको त्यही पार्टी त न विधानमा चल्छ, न केहीमा चल्छ, न केहीमा चल्छ, त्यस्तो देखियो नि त।
पार्टी नराम्रो त चलेको होइन, हामीले वास्तवमा तपाईँको भारतीय संस्थाको अधिवेशन पनि ठिक ठाउँमा ठिक समयमा हामीले गर्न सकेनौँ।
हो, त्यही भन्यो भने न भातृ संस्थाको छ, न विभाग बनाउनुहुन्छ 6 महिनामा,
जो जो विभागहरू पनि 6 महिना 1 वर्षभित्रमा हामीले सबै कुरा सक्नु पर्थ्यो, त्यो पनि हामीले सकेनौँ।
त्यही त विधानले चलेन पार्टी भने के।
कुन कुन जिल्लामा विवादहरू छ त्यो विवादको जिल्लामा विवादहरू तत्काल मिलाएर जो हाम्रो अगाडि हामीले देखाएको थियौँ, जस्तो कृष्णजी हुँदाखेरि, गणेशमानजी, गिरिजाबाबु हुँदाखेरि सबभन्दा पहिला कुन जिल्लामा विवाद छ, कुन कुन साथीको बिचमा समस्या छ, ती समस्याहरू मिलाएर पार्टीलाई एक रूपमा लैजाने परिस्थिति थियो। ती कुराहरू नभएकोले बाहिर हेर्दाखेरि त्यसो देखिएको अवस्था हो कि जस्तो मलाई लाग्छ। तर पार्टी त उहाँहरूले पनि सोच्नु भयो होला, राम्रै चलाउने व्यक्तित्व पनि हो, चलाउनु होला, अझै सोच केही होला कि उहाँहरूको बिचमा।
कङ्ग्रेस अहिले यो सरकारबाट तत्काल बाहिरिने अवस्था छ कि छैन तपाईँको बुझाइमा? जस्तै महामन्त्रीले भन्नुभयो त्यसको जवाफ त प्रधानमन्त्रीले दिइ पनि सक्नुभयो,
मलाई के लाग्छ भने सरोजी, मैले मेरो मनमा लागेको कुरा मात्रै मैले गरेँ, के छ म धेरै कुरा त बुझ्दिनँ। दुईवटा नेताको त्यहाँ दुईवटा नेताको सिग्नेचर छ, एउटा हाम्रो पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजीको छ, अर्को एमालेको पार्टी सभापति र अहिलेको प्रधानमन्त्रीज्यूको दुईवटाको सिग्नेचर छ जस्तो लाग्छ, त्यहाँ अरूको छैन बाहिर जति कराए पनि।
तपाईँले बुझ्दिनँ भनी भनी
दुईवटाको सिग्नेचरमा एउटाको सिग्नेचर बाहिर नगएसम्म त मेरो सिग्नेचर मैले तानै नभनेसम्म त यो सरकार कसरी जाला त भन्नुहोस् त। बाहिरकै भरमा, हल्ला गरेकै भरमा अथवा प्रतिपक्षले भनेको भरमा, सदनमा भने भरमा जाला र
बाँकी त उनीहरूका दास भए।
त्यस्तो त देखाएको छैन।
यो त कङ्ग्रेस
सबै कार्यकर्ता
र एमालेको गठबन्धनको सरकार होइन नि त यो त, हो त? यो त शेरबहादुर देउवा र केपी ओलीजीको
दुइटै पार्टीको नेतृत्व गरेका व्यक्ति भएर त्यति भन्न मिल्दैन, तपाईँले भने जस्तो मैले भन्न मिल्दैन। उहाँहरूको सिग्नेचर, एकजनाको सिग्नेचर जुन दिन बाहिर जान्छ त्यो दिन सरकार जान्छ। जब दुईजनाको सिग्नेचर एक ठाउँमा रहिरहन्छ भने अरूले धेरै बाहिर
एमालेसँग मिलेर सरकार बनाउने भन्ने कुरो जुन सहमति भयो, जुन निर्णय गर्नुभयो शेरबहादुर देउवाजी पार्टी सभापतिले, त्यो कुन पार्टीको कुन निकायबाट उहाँले चाहिँ पारित गराउनु भयो, कहाँ भन्नुभयो? त्यस्तै केपी ओलीजीले कुन कमिटीबाट पारित गराउनु भयो? अनि दुईजनाको होइन त, अरू दास भएन नि त अरू।
होइन। तपाईँले भने चाहिँ हामी त डेमोक्रेटिक पार्टी, सुन्नु न, पदाधिकारीबाट पास भयो, कार्य सम्पादनबाट पास भयो, केन्द्रीय कमिटीबाट पास गर्यो, पास भयो।
जानकारी दिएको भन्नु न गर।
अब माइनरमा लेखेपछि पास हुँदैन, तपाईँ कुरा गर्नु छ। माइनरमा लेखेको छ त पास भएको छ त, तीन थिरेकैबाट पास भएको छ नि त काङ्ग्रेस त डेमोक्रेटिक। अरूको पार्टीको त म छुन्न, हाम्रो पार्टीमा डेमोक्रेटिक प्रोसेसले अगाडि गयो त।
ए, आन्तरिक लोकतन्त्र गजब छ काङ्ग्रेसमा होइन? शेरबहादुर देउवाजीले जे भन्यो त्यो मान्ने नै आन्तरिक प्रजातन्त्र त हो नि।
शेरबहादुरजी पार्टी सभापति भन्ने कुरा नि त हेक्का राख्नु पऱ्यो नि त।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हवस् चाहिँ मेरा आफ्नो कुरा पनि राख्ने मौका दिनुभयो, तपाईँ धेरै कुराको बारेमा छलफल पनि गराउने र जो जनताहरूका बिचमा यी कुराहरू पऱ्यो यसका लागि तपाईँ लगायत तपाईँको रातो पार्टीलाई म धन्यवाद दिन चाहन्छु। जय।
धन्यवाद। आज हामीले मूलत निजामती सेवा ऐन, त्यस्तै अख्तियार सम्बन्धी विधेयक, त्यस्तै सरकार लगायत कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा सांसद, राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ हृदयराम थानी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।